रैदासजीको कथा सुन्नुभएको छ कि छैन? रैदासजी जो स्वयं चमार हुनुहुन्थ्यो तर भगवानका परम भक्त। चमार भनेको सिधा अर्थमा नेपालीमा भन्ने हो भने सार्की, जसले छालाको काम गर्दछ, छाला बेच्ने, जुत्ता बनाउने, ज्याकेट बनाउने, यस्ता यस्ता। भगवान नियमित बस्नुहुन्थ्यो उहाँ घरमा प्रत्येक दिन, झोपडीमा प्रत्येक दिन भगवान जानुहुन्थ्यो। ती रैदासले भगवानलाई भोग पनि छालाकै कटोरामा भोग लगाउँथ्यो। भाव जब हुन्छ नि त्यहाँ भगवान प्रकटित हुन्छन् कि त्यहाँ नियमको कुनै कुरा रहँदैन। जब भाव प्रकटित हुन्छ, भाव प्रधान हुन्छ, त्यहाँ नियम रहँदैन। काशीका राजाले थाहा पाएछन्, ओहो रैदास त परम भक्त छन् रे, भगवानको कृपा पनि हुन्छ रे, भगवानले बहुतै दर्शन दिनुहुन्छ रे, नियमित त्यहाँ हुनुहुन्छ रे, जानु पर्यो भनेर त्यो झोपडीमा, पालले छाएको झोपडी रहेछ रैदासजीको, त्यहाँ जुत्ता बनाउँथे, जुत्ता बेच्थे। एक दिन ती राजा पुगेछन्, भावमा सेवा गर्दै रहेछन् भगवानको रैदासले, ठाकुरजीको मानसिक रूपमा सेवा गर्दै रहेछन्। राजा आएको थाहा पाउने बित्तिकै त्यो छाला भिजाउनको लागि जुन पात्र प्रयोग गर्थे, छालाकै पात्र, त्यहाँ पानी रहेछ। ध्यान दिनुहोस् है, एकदम ध्यान दिने कुरा छ। रैदासले आँखा बन्द गरेर भगवानको लीलामा तन्मयमा डुबिरहेका थिए, कन्हैयाको सेवा गर्दै थिए, प्यारे प्रभुसँग तन्मयताको साथमा डुबिरहेका थिए। त्यतिखेर राजा पुगे। राजालाई देख्ने बित्तिकै त्यो अब सम्मान त गर्नु पर्यो, चरणामृत खानुहोस् भनेर, भगवानको चरणामृत खानुहोस् भनेर त्यो पानी दिएछन् जुन पानी छाला भिजाउनको लागि छालाकै भाँडामा राखिएको थियो पानी, चरणामृत पिउनुहोस् भनेर छालाको पानी दिए। राजाले यस्तो लिन त लिए, तर हेरिरहेछन् त्यो पानी त छाला भिजाउने पानी हो, चरणामृत होइन। श्रद्धा लागेन अनि यसरी आफ्नो दुपट्टामा यसरी पुसेछन्, पिएनछन्। जब त्यो दुपट्टामा त्यो पानी पुसे, त्यो सेतो दुपट्टामा कालो दाग लागेछ। राजाको दुपट्टा कालो भयो। अनि जो सहकर्मी गएको थियो, सहयोगी गएको थियो, उसले देख्ने बित्तिकै सफा गर्नु पर्यो भनेर पानीले घोट्यो, सफा भएन। कदाचित मुखले चुसे भने त्यो सफा हुन्छ कि भनेर त्यो सैनिकले मुखले चुसेछ। चुस्ने बित्तिकै उसको हृदयमा यस्तो भक्ति भाव सञ्चारित भयो, जीवनमा कहिल्यै पनि भक्ति थिएन ऊ, यसरी डुब्यो कि राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे। नाच्न थालेछ त्यो सैनिक जो राजाको सहयोगी थियो। धोएपछि पनि पखालिएपछि पनि जब त्यो दाग मेटाउनको लागि उसले चुस्यो त्यो कपडा, उसमा मस्ती आयो, उफ्रिन थाल्यो, हे करुणा सिन्धु, हे दीनबन्धु, हे कृष्ण कन्हैया भन्दै जब त्यो सैनिक उफ्रिन थाल्यो, भगवानको दर्शनको अनुभूति उसलाई भयो। त्यो सैनिकलाई मूर्छा भयो, घरि घरि उठ्छ, घरि नाच्छ, प्रभु म धन्य भएँ, तिम्रो दर्शन प्राप्त गरेँ, हे नाथ आज कृपा गर्यो भन्दै त्यो सैनिक नाच्छ। राजाले हेरेका हेरे भए, ओहो त्यो पानीमा केही जादु रहेछ क्या हो, भगवानको दर्शन प्राप्त गर्यो मेरो सैनिकले। अब फेरि रैदासलाई बोलाएर, ए रैदासजी मलाई फेरि पानी दिनुहोस् त म पिउँछु, त्यो छालाको कचौरामा भएको पानी नै भए पनि पिउँछु। उसले भगवानको अनुभूति प्राप्त गर्यो, मैले प्राप्त गरिनँ, मलाई त्यो श्रद्धा भएन। त्यसैले गर्दा रैदासले मुसुक्क मुस्कुराएर भने, त्यतिखेर म भगवानको तन्मयतामा थिएँ, भगवानको सेवामा थिएँ, मानसिक रूपमा भगवानको म सेवा गर्दै थिएँ। त्यतिखेर मैले त्यो छाला पखाल्ने पानी दिएको भए पनि त्यो चरणामृतै भएको थियो। अब मैले यो पानी दिएँ भने यो केवल पानी छाला पखाल्ने पानी हुन्छ, त्यो चरणामृत हुँदैन। भाव प्रधान संसार छ प्यारे। जब मानसिक रूपमा भगवानको सेवामा डुबिएको हुन्छ, छालामा भएको त्यो पानी पनि चरणामृत बनेको हुन्छ। त्यस्तै चाहिँ भाव प्रधान सनातन धर्म छ, हाम्रो भक्ति पद्धति छ। ती आमाले पनि यसै गरिकन नियमित रूपमा भगवानसँग कुरा गर्न थालेछन्। आहा, नियमित वार्ता गर्छिन्, नियमित कुराकानी गर्छिन्।
लड्डु गोपाल मेरो प्यारे कन्हैया, तिमलाई भोग प्रसाद म लगाए। आऊ गोपाल अरे खाऊ गोपाल, तिमीलाई भोग प्रसाद म लगाए। नियमित रूपमा यसरी डुब्छिन्, भावमा डुब्छिन्। साँझ 11 बजे आयो छोरो, आमा आज अलि ढिला भयो माफ गर्नुहोस्। ए बाबु केही छैन, रातभरि नआए पनि फरक पर्दैन, अब त यस्तो मस्ती आइसक्यो, अब तिमी नभए पनि मेरो छोरो, मेरो बाउ, मेरो आमा, मेरो सर्वस्व, मेरो प्राणधन, मेरो जीवनधन, मेरो सर्वस्व परमात्मा श्री लड्डु गोपालजी मसँग हुनुहुन्छ, मलाई कसैको केही परवाह छैन। लड्डु गोपाल मेरो प्यारे गोपाल, तिमीलाई जीवनको सर्वस्व चढाए। एक दिन भएछ के भने, सत्य घटना हो यो। आमाले भगवानलाई यसो सेवा गर्दै गर्दा भगवान हातबाट फुङ्गाल्नु भएछ, अथवा यसो सेवा गर्दै हुनुहुन्थ्यो, टिका लगाउँदै हुनुहुन्थ्यो, भगवान त्यहाँबाट झर्नुभयो कि हातबाट। अब त बुढी आमा रोएर राम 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 दिन दिन रुन थाल्नुभयो। भगवान फुङ्गाल्नुभयो, मेरो कन्हैयाको खुट्टा फ्र्याक्चर भयो भनेर के। भगवान हातबाट छुट्टिनु भयो, झर्नुभयो, अथवा मेरो हातबाट भगवान खस्नुभयो, अपराध गरेँ मैले, ओहो मेरो कन्हैयालाई कस्तो दुखेको होला, खुट्टा फ्र्याक्चर भयो होला, उपचार गर्न पर्यो, लौ न कोही ए डाक्टर मेरो छोरो आएछ त उपचार गर्न पर्यो भन्दै छोरालाई। छोरोले भन्छ ए आमा पनि के मजाक गर्नुहुन्छ काम नपाएर, जानुहोस् घर बस्नुहोस् भन्छ छोरो, हिँड्छ। आज पनि त्यही, भोलि पनि त्यही, मेरो गोपालजीको खुट्टा फ्र्याक्चर भयो, कति दुखेको होला, यसो मलमपट्टि गर्नु पर्यो बाबु भन्छन्। गर्दा गर्दै 2-4 दिन बित्यो, आमाले भोजन नै बन्द गरेछन्। जबसम्म मेरो कन्हैयालाई ठिक हुँदैन, उपचार हुँदैन, तबसम्म भोजन गर्दैन। आमा दुब्लाएर खिक्रिक्क परिन्। अब डाक्टर छोरो बहुतै परेशान भएछ, आमालाई सायद डिप्रेसन भयो होला। आमा त सेवा गर्दा गर्दै के के भक्ति गर्दा गर्दै डिप्रेसनमा गएछन्, उपचार गर्न पर्यो भन्ने सोच्यो। आमाले भन्छन् बाबु मलाई कुनै डिप्रेसन भएको छैन, म पागल भएकी छैन, मेरो गोपालजीलाई मलमपट्टि तिमीले गर्ने कि नगर्ने? डाक्टरले भन्छ म कसरी मलमपट्टि गरौँ यो लड्डु गोपाललाई, पित्तलले बनेको मूर्ति कसरी मलमपट्टि गर्ने मैले? आमा त्यस्तो नजाने कुरा गर्नुहुन्छ हजुरले भन्छ। ए बाबु नचाहिने कुरा होइन कि, चाहिने कुरा हो, मलमपट्टि गरिदेऊ न। साह्रै परेसान भएछ छोरो। त्यसपछि छोरोको साथी अर्को डाक्टर रहेछ। साथी मेरो घरमा आउनु पर्यो उपचार गर्न। कसलाई के भयो? कसैलाई केही भएको छैन, मेरी आमाले साह्रै साह्रै परेसान गर्नुभयो, भगवान खुट्टा फ्र्याक्चर भयो भन्छन् आमाले। चित्त बुझाउनको लागि भए पनि मलाई त भित्र मनबाट आएन, कसरी मैले उपचार गर्ने? तिमी आएर फेरि मैले गरेँ भने आमाले मान्नेवाले पनि छैनन्, मैले उपचार गरेँ भने आमाले मान्नेवाले पनि छैनन्, त्यो भएर तिमी आऊ, यसो आएर चेकअप गरेर चाहिँ गरिदेऊ, पट्टी गरिदेऊ नि त। छोराको साथी डाक्टर जुन छ त्यो आयो, आएर यसो हाँस्यो, आमा ठिक छ, बाबु मलाई त ठिक छ, मेरो भगवान्लाई समस्या पऱ्यो, खुट्टामा फ्र्याक्चर भयो, अस्ति हातबाट फुङ्गाल्नु भयो, यसो मलमपट्टि गरिदेऊ। ए आमा चिन्ता नमान्नुहोस् म गरिदिइहाल्छु भर्खरै भनेर आएछ डाक्टर, भर्खर अब छिटो निको पारिदिइहाल्छु। डाक्टरले चेकअप गर्ने पुरै सामान पनि लिएर आएको रहेछ। त्यो कानमा सुन्ने हुन्छ नि, त्यसलाई के भन्छन्, यसो छातीमा राखेर, अझै होस् बुझ्नुहोस्, यहाँहरूले बुझ्नु भएको छ, थेसिस्कोप, त्यही बुझ्नुहोस्। यसो राख्छन्, सुँघ्न पऱ्यो, यसो उपचार गरे जस्तो त गर्नु पऱ्यो नि त भनेर त्यो डाक्टरले कानमा त्यो लगायो अनि यसो मुटुमा राख्यो, यता पछाडि राख्यो, यता हातमा राख्यो, यता राख्यो, धक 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 भित्रबाट आवाज आएछ।
डाक्टरले मनै मन सोच्यो सायद मेरो हातको आवाज त्यहाँ गएको हुनसक्छ। फेरि चेक गर्यो, यसो भगवान लड्डु गोपालजीको त भित्र यसो राखेको त धक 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 मुटु हल्ले चाहिँ भित्रबाट आवाज आएछ। 50 पटक उसले ट्राई गर्यो, 50 पटक आउँछ आवाज। कतै मेरो हातकै आवाज गएको कि भन्छ, चेक गर्छ। जब 50 पटक पनि चेक गर्दाखेरि आवाज आयो, तत्काल उसले कपडा त्यहीँ खोल्यो, सेतो कपडा खोल्यो र टिका लाएर रामनामी लाएर त्यो दिनबाट वृन्दावन आएर जोगी भएर जीवनभरि त्यो डाक्टर अहिले पनि छ भन्छन् त्यो डाक्टर, यो सत्य घटना हो। उसले आफ्नो डाक्टरी पेसा छोडिदियो र भगवानको परम भक्त भएर वैष्णव भएर जीवनभरि गोपालजीको सेवा गरेर पुरै जीवन बितायो। यो घटना थियो हरियाणाको, सत्य घटना। आमाको श्रद्धा, आमाको विश्वासले त्यो लड्डु गोपालजीमा प्राण भरिदिएको थियो क्या। श्रद्धा र विश्वासमा त्यो ताकत हुन्छ। बोल लड्डु गोपाल भगवानको, कृष्ण कन्हैयालालको।
जय।
त्यसैले हाम्रो पनि यस्तो दिन आओस्, प्रभु तिमी बिना म कसरी बाँच्न सक्छु र, हे नाथ तिमी नै मेरो जीवनको आधार छौ, तिमी नै मेरो जीवनको सर्वस्व छौ भन्ने भाव हाम्रो जीवनमा पनि आओस्।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।